सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। त्यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुप्रिम भ्लग्सको तर्फबाट। सो रिसेन्टली सुप्रिम भ्लग्सको एउटा भ्युअरले चाहिँ सुप्रिम भ्लग्ससँग भिडियो बनाउँछु भनेर आउनुभएको थियो र कुरै कुरामा चाहिँ त्यो भ्युअरले चाहिँ सुप्रिम भ्लगलाई चाहिँ छाडा छाडा बोलेछ र त्यहाँ चाहिँ भयङ्कर लफडा चाहिँ सुरु हुन्छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मुख सम्हालेर बोल साला।
भिडियो किन बनाइरा?
भिडियो के? किन ल्याङ ल्याङ गर्न आउँछ?
भिडियो किन भिडियो
किन भनेको तपाईँले? किन गरेको?
मैले
झ्याप हुने यहाँ अर्काको दोकानमा आएर ल्याङ ल्याङ गर्न पाइन्छ?
मैले तिमीसँग भिडियो बनाउन
भिडियो बनाउन आएको त अनि यत्तिकै साडो भन्न पाइन्छ यार।
अनि किन भिडियो बनाऊ त बे?
चिनेछौ? चिनेछौ?
हेर।
चिनेछौ?
हेर।
हेर है केटा, यस्तोसँग हो, अब जान्छ अब बजारभरि मार्केटभरि।
मोबाइल हेर हेर।
हेर, यस्तो केटाहरूसँग टाढा बस। मेरो पसल यहाँ हो है।
तिम्रो होइन?
अब यहाँ आएर यो ल्याङ ल्याङ गरिरहेछ होइन। यो कहाँ कहाँ हो तेरो घर भन् त?
न्यु रोड हो।
तेरो घर कहाँ हो?
न्यु चोक।
न्यु रोड हो? न्यु रोड हो?
होटल छ, दैलाली होटल छ। आफ्नै छ त।
रिक्सा चला नि त भाइ, किन ठुलो कुरा गरिरहेको छ यहाँ?
रिक्सा होइन, रिक्सा त अहिले एकछिन अहिले बाइक लिएर आउँछु अहिले करस
बाइक लिएर आन, खोइ हेरौँ हेरौँ।
करस बाइक लिएर आउँछु।
मुख सम्हालेर बोल।
अनि के ला भिडियो बनाएको त?
भिडियो त बनाउँछ, जान्छ यो अब जान्छ, थाहा पाउँछ, मार्केटभरि हल्ला हुन्छ।
मार्केट ल।
जान, आफ्नो काम गर्न बाबु, किन हल्ला गर्नु?
बाबु कसलाई भनेछस् बे?
बाबु ला किन भनेस् तैँले? तँलाई मैले के भनेको छु?
कि एउटा अनि बस अहिले
किन भनेको? राम्रोसँग सकर रड लिएर आ, सकर रड लिएर आ।
अहिले म
भिडियो रड लिएर आ। रड लिएर आ। बढी बोल्छ?
होइन के तपाईँसँग भिडियो बनाउन आयो दाइ।
भिडियो बनाउन आएको त मुख सम्हालेर बोल्न। भिडियो बनाउन पाइन्छ? म के पब्लिक प्रोपर्टी हो? तैँले जति बेला भने उ गर्ने?
होइन।
हान्छु मुजी, जा आफ्नो काम गर।
होइन।
चुप लाएर आफ्नो काम गर।
तपाईँलाई भिडियो दाइ म एउटा
जा जा जा, आफ्नो काम गर। हान्छु, यस्तो भिडियो बनाउन नआऊ है यो तरिकाले। के भन्ने यार केटा, रिक्सावालाले नि खोज्छन् सुप्रिमसँग। हेर्दै गाँजा खाएर आए, हल्ला गरे भोसडीके।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। तपाईँहरू सुरक्षा केसीको भ्युअर्स हुन्छ, तपाईँले सुरक्षा केसीको भ्लग्सहरूमा चाहिँ नोटिस गर्नुभयो होला कि सुरक्षा केसीले चाहिँ आफ्नो मम्मीसँग मात्र भ्लग्सहरू चाहिँ अपलोड गरिराख्नुहुन्छ, बट सुरक्षा केसीको ड्याडसँग चाहिँ सुरक्षा केसीको भ्लगहरू चाहिँ आउँदैन। र त्यही भएर चाहिँ भ्युअर्सहरूले चाहिँ सुरक्षा केसीलाई चाहिँ तपाईँको ड्याड कहाँ हुनुहुन्छ, सधैँ मम्मीसँग मात्र भ्लगहरू अपलोड गर्नुहुन्छ, बाबासँग भ्लगहरू किन छैन तपाईँको भनेर क्वेसन गर्नुभएको रहेछ। एन्ड यसै कुरा रिगार्डिङ रिप्लाई गर्दै सुरक्षा केसीले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि दुई तिनवटा क्वेसनको आन्सर दिउँ। मेरो बाबा कहाँ हुनुहुन्छ, खै जति बेला पनि आमा छोरी मात्र देख्छु भन्नेहरूको लागि चाहिँ चाडपर्व हुँदाखेरि यताउति सबै नै हामी सँगै नै मनाउँछौँ। तर युजली चाहिँ अब मम्मी बाबाले चाहिँ छुट्टा छुट्टै बिजनेस गर्नुहुन्छ होइन। बाबाको चाहिँ अर्को परिवार पनि हुनुहुन्छ। बच्चैबाट चाहिँ फाइनेन्सियली चाहिँ मम्मीले आफैले नै स्ट्रगल गरेर चाहिँ मलाई पढाउने, बाइक किनिदिने, एभ्रिथिङ के मेरो यो लग्जरी लाइफ भनौँ न, नर्मल लाइफ पनि होइन, मलाई लग्जरी लाइफ मेन्टेन गरिदिनु भएको। ड्याडीले चाहिँ रुट क्रिएट गरिदिनु भयो भनौँ, त्यसमा हार्डवर्क चाहिँ मम्मीले गरेर चाहिँ अब यहाँसम्म पुऱ्याउनु भयो। I love my dad so much, I love my mom होइन। सो त्यही नै हो। मेरो दाइ पनि हुनुहुन्छ एकजना। किन यसरी तिम्रो मम्मीले कसरी बाइक साइक यति महँगो महँगो सिआरएफ कसरी किनिदिनु भयो भन्ने सोच्नुहुन्छ भने चाहिँ मेरो मम्मीको चाहिँ सृजना चोकमा दाङ भ्याली फ्रेस हाउस भन्ने छ। मेरो मम्मी बाबाको बिजनेस, मेरो फ्यामिली बिजनेसको मेरो नामै हाम्रो दाङ भ्याली हो। मामाहरूले पनि दाङ भ्याली फ्रेस हाउसको खसी बजार छुट्टै खसीको बिजनेस चलाउनुहुन्छ भने मम्मीको चाहिँ सृजना चोकमा दाङ भ्याली फ्रेस हाउस भनेर मिट सप छ। बाबाको पनि अर्को बिजनेस छ, कोल्ड स्टोर सप्लायर्सहरू। छोरी मान्छे भएर इन्डिपेन्डेन्ट हुन कतिको इम्पोर्टेन्ट छ भनिदिनु नि त तपाईँले।
एकदम इम्पोर्टेन्ट छ, किनभने छोरा मान्छेले मात्रै गरेर हुँदैन, छोरी मान्छेले पनि सानोतिनो केही न केही चाहिँ गरेकै हुनुपर्छ कि।
केटा मान्छेलाई त इन्डिपेन्डेन्ट हुनैपर्छ भनेर पहिलाबाट सिकाइन्छ, तर केटीहरूलाई चाहिँ त्यति कमन थिएन नि त पहिला। तर त्यो कमन नहुँदा नहुँदै पनि मम्मीले एक्लैले त्यत्रो फ्रेस हाउस सम्हालेर 5जना स्टाफलाई पालेर त्यो चाहिँ मेरो मम्मीले एक्लैले नै ह्यान्डल गर्नुभएको। प्लस मेरो कलेजको पढाइ, मेरो एक्सपेन्सेस घुम्ने, पहिला त मैले कमाउँथिनँ नि त, मेरो यो सबै लग्जरी लाइफ चाहिँ मम्मीले मेन्टेन गर्नुभएको। सो मलाई चाहिँ इन्डिपेन्डेन्ट हुनपर्छ भन्ने कुरा फिल भएको चाहिँ मम्मीले गर्दा। अब त्यति हुन्छ नि, मनी is very powerful. अब पैसा नभएको मान्छे चाहिँ हेपिन पर्छ जस्तो लाग्छ धेरै ठाउँहरूमा।
र हाम्रो नेक्स्ट न्युज रहेको छ अन्जु भाइन्सको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ आशिका तामाङमाथि चाहिँ एउटा प्यारोडी भिडियो चाहिँ अपलोड गर्नुभएको छ र त्यो भिडियो चाहिँ एकदमै कमेडी चाहिँ रहेको छ। सो आशिका तामाङ रिगार्डिङ प्यारोडी भिडियोको केही छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
पिसा फेर्ने ठाउँ हो यो, हँ? पिसा फेर्ने ठाउँ हो यो, हँ? अरे उभिएर पो मुतिरहेको रहेछ, उभिएर मुत्ने हो?
दिदी, यो छोरा मान्छे हो, छोरा मान्छेले उभिएरै पिसा फेर्छ।
के को छोरा मान्छे? महिला पुरुष बराबर होइन? ओए बसेर मुत। तेरो मुत्ने ठाउँ हो, हँ? तेरो मुत्ने ठाउँ हो?
मेरो त्यस्तै हुन्छ दिदी मुत्ने ठाउँ। तपाईँको अर्कै छ कि देखाउनु त।
बढी बोल्छस्, तान्दिन तेरो जिब्रो च्या कुत्तो बनाएको।
के?
उए, उए।
भागो दिदी, त्यो भागो।
के गर्नु के गर्नु अब?
हँ? अहिले कहीँ गएर बोल्नु पर्यो भने कति एनर्जी लाग्छ, हो त्यसको लागि अभ्यास गर्दैछु।
के भयो?
उता हिँड न।
ए दिदी के भयो? के गरेको?
ओ भाइ, यो पानीको दाम कति हो? 40 रुपियाँ अरे?
हजुर।
20 रुपियाँमा आउने पानीलाई 40 रुपियाँ हो? 40 रुपियाँ लिने हो? हँ? 20 रुपियाँ दिइहाल यो भाइको, छिटो दिइहाल। ओ भाइ, तिमी पनि माग न, तिम्रो त्यत्रो 20 रुपियाँ खाइदिरहेको छ। 40 रुपियाँमा त दुई बोतल पानी आउँछ, 40 रुपियाँ दुई बोतल, एक घुट पनि पानी छैन। हेर न, एक घुट पनि पानी छैन, यसले 40 रुपियाँ अरे। अचम्मै छ हौ। तिमी पनि माग्न के चुप लागेर बसेको? माग्नुपर्छ, बोल्नु पो पर्छ त। आउँछ त, 20 रुपियाँमा आउँदैन, 40 को दुई आउँछ बोतल पानी। कस्तो अचम्म मान्छे, कस्तो अचम्म मान्छे हो, कस्तो ठगहरू रहेछ यहाँ। सर्वसाधारण जनतालाई ठग्न खोज्ने, हँ? 40 रुपियाँ लिने हो त्यो पानीको? 20 रुपियाँमा आउने पानी 40 को दुई बोतल आउँछ, 40 को दुई बोतल आउँछ पानी। कति न, ओइ, पैसा माग न, के चुप लागेर बसेको? 40 रुपियाँ लिँदैन, कत्रो 40 रुपियाँ लिँदैन?
हाम्रो पानी किन आएकै छैन त?
त्यही त मैले नि अघिदेखि त्यही भनेको, मैले यहाँ पानी किनेकै होइन, मैले कलबाट ल्याएको पानी।
अनि कलबाट 40 रुपियाँ तिर्नुपर्छ र? कलबाट ल्याएको पानी पनि 40 रुपियाँ तिर्नुपर्छ र?
ए 40 रुपियाँ तिरेकै छैन, मैले कलबाट पेलेर ल्याएको हो क्या, यहाँबाट ल्याएकै होइन।
अनि कहाँबाट ल्याएको त?
कलबाट ल्याएको क्या, पैसा तिरेकै छैन।
Wrong person, wrong people. कस्तो मान्छे रहेछ, अघि भन्नु पर्ने थियो त, दिमाग अघि भन्नु पर्ने थियो। यही मान्छे ठिक छैन क्या, यही मान्छे ठिक छैन, त्यत्रो त्यहाँदेखि यहाँसम्म ल्याएँ, केही पनि भनेन, अनि अहिले चाहिँ मैले किनेको होइन अरे। कस्तो रङ पिपुल, ननसेन्स, बडी फुल। कडा हान्यो भाइ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ राजकुमार थापा मगरको तर्फबाट। सो अहिले चाहिँ राजकुमार थापा मगरले चाहिँ 50-60 लाखको बाइकहरू चाहिँ चढ्ने गर्नुहुन्छ। बट एउटा टाइममा चाहिँ उहाँसँग चाहिँ प्राइभेट स्कुल पढ्ने पैसा पनि थिएन। राजकुमार थापा मगरले चाहिँ टाइमसँग स्ट्रगल गरेर युट्युबबाट चाहिँ यो लाइफ पाउनु भएको हो। र रिसेन्टको भ्लगमा चाहिँ राजकुमार थापा मगरले आफ्नो प्रिभियस डेजहरूलाई चाहिँ सम्झिनु भएको छ। आफ्नो मम्मीले र आफूले गरेको स्ट्रगल रिगार्डिङ कुरा गर्दै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई चाहिँ फेरि यस्तो महँगो महँगो बाइक किन देखाएको भन्नु होला, म पनि ग्राउन्ड लेभलबाटै आएको हो क्या मान्छे। अनि यस्तो चिजहरू देख्दा चाहिँ हामीलाई नि एकदम मनबाट एउटा हुन्छ नि सिकौँ सिकौँ जस्तो लाग्छ क्या। अब योभन्दा तपाईँको 12-13 वर्ष अगाडि मेरो मम्मी पनि मकै पोल्नुहुन्थ्यो, ओबे ओबे कुकुर मकै पोल्नुहुन्थ्यो क्या मम्मीले। अनि अझै कति मान्छेले चिन्छ होला क्या, माङकाल भन्ने ठाउँ छ तपाईँको बौद्धभन्दा नजिक। हामी त्यो स्कुल पढ्थ्यो क्या योभन्दा पहिला। अनि हाम्रो फ्यामिलीमा चाहिँ 3जना छ, दिदी, म, बहिनी, 3जनामा तपाईँको पढाउन सक्ने मम्मीले बोर्डिङ स्कुल भनेको एकजना थियो क्या। अनि त्यसमा चाहिँ बहिनीलाई हाल्थ्यो क्या। हामी दुईजना चाहिँ सरकारी स्कुल पढ्थ्यो पहिला। अब बिस्तारै बिस्तारै काम यताउता हुँदा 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 हुँदै अनि मलाई नि बोर्डिङ हाल्दा थियो क्या। हो त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ कस्तो भन्दाखेरि बच्चादेखि हामीले देख्न पाएन नि त, त्यही भएर अहिले आएर सिकौँ जस्तो लाग्छ कि। अब यत्रो 50 लाखको 60 लाखको बाइक भन्दाखेरि नि अचम्म पर्ने। अब भनौँ न नर्मल फ्यामिलीबाट आउने मान्छेहरूले त सोच्न पनि सक्दैन नि त, तर सबैको दिन आउँछ क्या एउटा हुन्छ नि। सो त्यही एउटा अहिले पो सिआरएफ चढाएको छ, सिबिआर चढाएको छ, किनभने हो हार्डवर्क पेज अफ भन्छ नि, त्यही हो क्या। अझै पनि म रातिको 2 बजीसम्म एडिट गरेर बसिरहेको हुन्छु क्या तपाईँको एभ्रिडे भ्लग हाल्नलाई। 2-3 दिन चाहिँ अस्ति भ्लग।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ टेक्निकल भ्यूको तर्फबाट। तपाईँहरू सबलाई थाहा नै छ होला, अहिले चाहिँ युट्युबर्सहरूले चाहिँ आफ्नो थम्बनेल र टाइटलमा चाहिँ थुप्रै क्लिक बेटहरू चाहिँ गर्ने गर्छन् र त्यो क्लिक बेट गर्ने युट्युबर्स एन्ड च्यानल्सहरू चाहिँ अब चाहिँ रिस्कमा छ, किनभने युट्युबले चाहिँ एउटा नयाँ यस्तो पोलिसी ल्याउँदैछ जसमा चाहिँ जुन भिडियोमा चाहिँ क्लिक बेटहरू हुन्छ त्यो भिडियोहरूमाथि चाहिँ युट्युबले एक्सन लिनेवाला छ र भिडियोलाई चाहिँ टेक डाउन गर्नेवाला छ। र त्यही अपकमिङ पोलिसी रिगार्डिङ अपडेट दिँदै टेक्निकल भ्यूले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने अब आगामी समयमा युट्युबमा यस्तो पोलिसी आउनेवाला छ जसले गर्दा युट्युबमा रहेका लाखौँको सङ्ख्यामा भिडियोहरू रिमुभ हुने सम्भावना बढेको छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै अपडेटको बारेमा जानकारी दिन गइरहेको छु जुन युट्युबले रिसेन्टली इन्डियाबाट लन्च गर्न गइरहेको छ। यदि तपाईँ पनि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो अपडेट अथवा यो पोलिसीको बारेमा बुझ्न एकदमै जरुरी छ। फ्युचरमा यदि तपाईँले पनि केही गल्ती गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँका भिडियो पनि रिमुभ हुन सक्छन्। पुरानो भिडियोहरूमा तपाईँले कुनै गल्ती गर्नुभएको थियो भने पनि त्यस्ता भिडियो युट्युबले रिमुभ गर्न सक्छ। त्यस कारणले तपाईँले यो अपडेटलाई बुझ्न एकदमै जरुरी छ। अब साथीहरू, जुन मैले अपडेटको कुरा गर्न गइरहेको छु अथवा पोलिसीको कुरा गर्न गइरहेको छु त्यो पोलिसी रहेको छ, यतापट्टि स्क्रिनमा हेर्न सक्नुहुन्छ, strengthening enforcement against egregious clickbait on YouTube भनेको छ। भनेपछि अब युट्युबले क्लिक बेट गरेर कुनै पनि कन्टेन्ट युट्युबमा राखिएका थिए भने त्यस्ता खालका कन्टेन्टहरूलाई डिलिट गर्ने भएको छ। यसमा स्पष्ट रूपमा तल भनिएको छ, we are strengthening our effort to tackle egregious clickbait on YouTube भनेको छ। यस्तो खालको क्लिक बेट जसमा एकदमै नचाहिने तरिकाले थम्बनेलहरू डिजाइन गरिएका छन्, टाइटलहरूमा मिसलिडिङ गरिएको छ, यस्ता खालका कन्टेन्ट युट्युबमा चल्ने छैन। This means we are planning to increase our enforcement against videos where the title or thumbnail promises viewers something that the video does not deliver भनेको छ। भनेपछि कुनै व्यक्तिले कन्टेन्ट क्रिएट गर्यो र उसले चाहिँ थम्बनेलमा चाहिँ मैले यो भिडियोमा यस्तो खालको कुरा देखाइरहेको छु, यो कुरा तपाईँले यसमा हेर्न पाउनुहुन्छ वा बुझ्न पाउनुहुन्छ भनेर बाहिर लेखेको छ, तर इन्टरनली त्यो भिडियोमा केही पनि कन्टेन्ट छैन। त्यस्तो अवस्थामा त्यस्ता खालका भिडियोहरूलाई युट्युबले अबदेखि डाइरेक्टली डिलिट गर्ने भएको छ।
हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट। CR7 होरालाई चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ एकदमै माया चाहिँ गर्नुहुन्छ, बट त्यही पनि टिकटकमा चाहिँ केही मान्छेहरूले चाहिँ CR7 होरा दाइलाई चाहिँ हेट कमेन्टहरू चाहिँ गर्ने गर्छन्। अनि त्यही हेट कमेन्टहरूको बारेमा कुरा आएको बेलामा चाहिँ CR7 होरा दाइले चाहिँ त्यो हेट कमेन्टहरूमाथि चाहिँ रियाक्ट गर्नु हुँदैन। सबैले त राम्रो कहाँ भन्छन् र केही मान्छेहरू जल्छन् पनि। हेट कमेन्टहरूलाई पढ्ने नै होइन भन्दै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
होइन केटा, अब सबैको कमेन्ट पढ्न थाल्यो, सबैको उयो गर्न थाल्यो भने त अफकोर्स नराम्रो लाग्छ। मलाई गर्लफ्रेन्डले कहिलेकाहीँ पठाउँछ क्या टिकटकको क्लिपहरू, अनि हेर तिमीलाई यस्तो हेट कमेन्ट आइरहेछ, यो त्यो गरिरहेछ भन्छ, तर मलाई तिमी किन यस्तो पढ्छौ भन्छु क्या म चाहिँ। किन भन्दाखेरि अब अफकोर्स जो हाईमा छ त्यसकै त हुन्छ नि हेटर्स, त्यसकै त हुन्छ नि, त्यसलाई त्यसकै त हुन्छ डा गर्ने, त्यसलाई त हुन्छ खुट्टा तान्ने। अब नर्मलको मान्छेको त कसले तान्छ र खुट्टा? अब ताली पनि बज्छ, गाली पनि आउँछ, ताली सँगसँगै गाली पनि आउँछ, त्यो भनेको एउटा हुने चिज हो। अब यो कुरालाई अब म रिसाएर दुनियाँसँग जुत्दै गएर काम पनि त छैन नि यार केटा, होइन र? त्यही भएर म त्यस्तो कुराहरू चाहिँ
हो नि भान्जा।
वास्ता गर्दिनँ, आइरहेको हुन्छ गालीसाली। त्यो भनेको जस्ट यति उमेरमा अब यसले घर ल्यायो, त्यस पछाडि अब गेममा नाम कमाइरहेको छ, जहाँ चारतिर गुणगान भइरहेको छ, यस्तो भइरहेछ उस्तो भइरहेछ, गर्लफ्रेन्डले अब कसैको गर्लफ्रेन्डले कुरा गर्छ मेरो बारेमा, त्यो दाइ त मलाई क्या दामी लाग्छ यार, त्यो दाइ भएको भए त भन्ने खालको कुरा गर्छन्। साथी म चाहिँ अनुहार भनेको होइन क्या, अब कतिलाई अनुहारमै मात्र इम्प्रेस हुन्छ भन्ने छ साथी, अनुहार पनि म त्यस्तो साथी हाम्रो दोस्तीको जस्तो बुझिनस्। अब अनुहार पनि त यतिको त ठिकै त हो नि होइन, तर अब भन्नु खोजेको त्यस्तै त्यस्तै मुजीहरू जलेर कमेन्ट हान्ने हो क्या साथी, बुझिनस्? केही छैन, तर मलाई चाहिँ त्यो उनीहरूलाई नराम्रो भन्ने केही पनि छैन केटा हो, सबैलाई माया गर्छु म, ठिक छ, मैले कम्प्लिमेन्टको रूपमा लिन्छु।
र इफ तपाईँहरू कसैलाई पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा टिकटक कोइन, फ्री फायर वा पब्जीमा चाहिँ डायमन्ड वा युसी चाहिँ टपअप गर्नु छ र ट्रस्टेड सर्भिस प्रोभाइडरको खोजीमा हुनुहुन्छ भने तपाईँले मलाई फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र thank you for watching video till the end. र इफ तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bim bing bo.